नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी नेकपा एमालेको आसन्न 11औं महाधिवेशनको सेरोफेरोमा रहेर एमाले स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङसँग कुरा गर्छौँ। खास गरी एमालेको महाधिवेशन नजिकिँदै जाँदा नेतृत्वमा को आउँछ भन्ने नै बढी चासो छ। यद्यपि अहिलेसम्मका महाधिवेशन प्रतिनिधिहरूको छनौट हेर्दाखेरि केपी शर्मा ओली फेरि निर्वाचित भएर आउने जस्तो देखिन्छ। त्यसले अथवा एमालेको महाधिवेशन खालि ओली निर्वाचित भएर आउने हो कि अरू पनि केही निर्णय गर्छन्, यी लगायत समसामयिक विषयमा कुरा गर्न पूर्व मन्त्री शेरबहादुर तामाङ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
मुलुकको यस्तो विषम परिस्थितिको बेला एमाले चाहिँ महाधिवेशनमा जाँदैछ। महाधिवेशनबाट केपी ओली फेरि निर्वाचित भएर आउने मात्रै हुन्छ कि अरू केही हुन्छ?
खास गरी अब महाधिवेशन नै हामीले भनेकै हो, अहिले नेतृत्व चयनको महाधिवेशन नै हो। त्यस कारणले यद्यपि यो महाधिवेशन हामीले एक वर्ष पछाडि गरे पनि हुन्थ्यो, विधान त हाम्रो एक वर्ष टाइम थियो। तर खास गरी कस्तो भयो भने विधान राष्ट्रिय महाधिवेशन हामीले भदौको 20, 21, 22 सम्पन्न गऱ्यौँ। त्यसलाई त्यो महाधिवेशन हामीले सर्वसम्मत महाधिवेशनको रूपमा सम्पन्न गऱ्यौँ र त्यो महाधिवेशनको प्रतिनिधिहरूको व्यक्त भावना हेर्दाखेरि पुनः 11औँमा केपी ओली नै हो भन्ने एक खालको त्यो विधान राष्ट्रिय महाधिवेशनको म्यान्डेट थियो। तर अब त्यसको भोलिपल्टैदेखि 23 र 24 गते अलिकति मुलुकमा एउटा असामान्य परिस्थिति आइपर्यो र त्यो असामान्य परिस्थिति आइसके पछाडि पार्टीभित्र पनि अलि आवाजहरू आउन थाल्यो कि मूल नेतृत्वमाथि चारतिरबाट आक्रमण भइरहेको, मुलुक जलिरहेको बेला त्यो एमाले मात्र होइन कङ्ग्रेसमा पनि त्यो समस्या देखा पर्यो कि आफ्नो नेतृत्वलाई अपमान गर्ने, अपमानपूर्वक चाहिँ बोल्ने, अरूले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि केही साथीहरूका अब आवाजहरू हाम्रोभित्र पनि त्यो खालको देखा पर्यो। कङ्ग्रेसभित्र त हस्ताक्षर अभियानै चल्यो र त्यो पार्टी चाहिँ त्यसो भए पार्टी चाहिँ अप्ठ्यारो पर्दाखेरि गलत्याउनै पर्छ भन्ने दृष्टिकोण राख्ने भने त्यो त पार्टी भएन। पार्टी त एउटा सिस्टमले चल्ने होला, विधि छ त्योभित्र। त्यसो भएको कारणले हट्नुपर्छ, हटाउनुपर्छ, राजीनामा दिनुपर्छ, के के जिम्मा लिनुपर्छ जस्ता अभिव्यक्तिहरू पार्टीभित्रै अलिअलि आवाज देखिने। भदौ 22 गतेसम्म सर्वसम्मत छ। 23 र 24 गतेको परिघटनाको कारणले अनि त्यस्ता आवाजहरू आइसके पछाडि पार्टी अध्यक्षलाई पनि लाग्यो र हामीलाई पनि के लाग्यो भन्दा त्यसो भए महाधिवेशनबाट प्रष्ट गरौँ न त भन्ने सन्दर्भमा हामीले एक वर्ष अगाडि नै महाधिवेशनलाई तान्यौँ र अब यही मङ्सिरमा आइ नै सक्यो, अब एक हप्ता पनि कम छ र हामी चाहिँ यो महाधिवेशनको सङ्घारमा छौँ। त्यसो हुँदा नेतृत्वलाई रिफ्रेस गर्छौँ र मूलत हामीले यो महाधिवेशनबाट चारवटा सन्देश दिन्छौँ। सबभन्दा पहिलो चाहिँ 23, 24 पछाडि अलि एमाले र मूल राजनीतिक दलहरूमाथि समस्या भयो, जनताको समर्थन छैन भन्ने जुन सन्देश गइरहेको छ यो त हामीले चिरि नै सक्यौँ। तर महाधिवेशनको उद्घाटन हामीले मङ्सिर 27 गते भक्तपुरको चौरमा, सल्लाहगारीको विशाल चौरमा लाखौँ मान्छेको उपस्थितिमा गर्छौँ कि नेकपा एमालेमा फेरि पनि जनता एमालेमै सङ्गठित छन् र एमालेलाई नै रुचाउँछन् भन्ने कुराको पहिलो सन्देश हामीले त्यो महाधिवेशन मार्फत दिन्छौँ, त्यो उद्घाटन सत्र मार्फत। दोस्रो हामीले चाहिँ खास गरी जेनजी जुन भन्छौँ हामीले नवयुवा पुस्ता, नवयुवा पुस्तालाई चाहिँ नेकपा एमाले नै समेट्छ, उनीहरूको चाहिँ भनौँ न सहभागिता एमालेमै छ र एमाले वैधानिक हिसाबले नै समेट्छ भन्ने कुराको सन्देश दिनको लागि प्रतिनिधि चयनदेखि नै हामीले त्यो कुरालाई सुरु गऱ्यौँ कि 40 वर्ष मुनिका प्रतिनिधिहरू हरेक संसदीय निर्वाचन क्षेत्रबाट एकजना अनिवार्य ल्याउने गरी हामीले व्यवस्था गऱ्यौँ र त्यो व्यवस्थाले के देख्यो भने नवयुवा पुस्तालाई हामीले चाहिँ एमालेभित्रै स्थान दिएर अगाडि बढेका छौँ। र केन्द्रीय कमिटीमा छनौटमा पनि पहिला हामी 5% भनिरहेका थियौँ, तर अब चाहिँ 5% होइन 10% गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो अगाडि बढेको छ। त्यसो हुँदा अहिलेको विधानले चाहिँ अब 251 जना हाम्रो केन्द्रीय कमिटी बनिरहेका छौँ। अब त्यस्तै पर्दा 301 सम्म जाने सम्भावना पनि बढेको छ। त्यसो हुँदा त्यसो हो भने करिब 30 जना त एकदमै नवयुवा पुस्ता जो राजनीतिको भर्खर अब प्रवेश गरेका होइन, 40 वर्ष मुनिका एकदमै नवयुवा पुस्तालाई चाहिँ एमाले समेट्छ। त्यसको मतलब नवयुवा पुस्तालाई एमाले भित्रै प्रवेश छ र एमाले नै त्यसको अगुवाई गर्छ, एमाले भित्र नै उहाँहरूले चाहिँ राजनीतिक हिसाबले आफ्नो दृष्टिकोण चलाउन सकिन्छ भन्ने दोस्रो।
महाधिवेशनबाट केपी ओली हजुर
त्यही त मैले दोस्रो सन्देश यो भने। तेस्रो सन्देश चाहिँ हामी के दिन्छौँ भने हो केपी ओली, तपाईँले जे भन्न खोज्नुभयो, केपी ओली जो यो मुलुकको राष्ट्र, राष्ट्रियता होइन, मुलुकको समग्र विकास, समृद्धि र हर हिसाबले एउटा स्वप्नद्रष्टा कि मुलुकलाई अगाडि बढाउनको लागि के गर्नुपर्दछ भन्ने कुराको प्लानर, एउटा डिप प्लानर पनि हो। र यस्तो व्यक्तित्वलाई पुनः रिफ्रेस गरौँ, पुनः उहाँलाई नै तपाईँको चाहिँ चुनेर सम्भव भएसम्म सर्वसम्मत र अरू साथीहरूलाई मनाउँछौँ। यदि त्यस्तो भएन भने पनि एउटा विधि त छँदैछ, त्यो विधिबाट फेरि केपी ओलीलाई नै रिफ्रेस गर्ने र मुलुकको आवश्यकता र मुलुकको अहिलेको एमालेको मात्र होइन, मुलुककै आवश्यकता, मुलुककै नेता चाहिँ केपी ओली हो भन्ने कुराको प्रमाणित सन्देश चाहिँ हामी त्यहाँबाट दिन्छौँ त्यो महाधिवेशनबाट। र चौथो सन्देश चाहिँ हामी एमाले पार्टी भने चाहिँ कुनै एउटा समूहको मात्रै, कुनै एउटा व्यक्तिको मात्रै, जस्तो अहिले चाहिँ भदौको 23-24 पछाडि त्यो भावनालाई व्यक्त गर्ने भन्दै दर्जनौँ दर्जन चाहिँ दलहरू दर्ता गरे नि, र नागरिकता बोक्यो, यसो जम्मा गर्यो, दर्ता गर्यो, अनि व्यक्ति पछिको दल जस्तो देखाएको छ, घरै पछिको दल जस्तो देखाएको छ। तर नेकपा एमाले त्यस्तो होइन, कुनै व्यक्तिको पनि होइन, कुनै समूह विशेषको पनि होइन, कुनै जात वा धर्म विशेषको पनि होइन, यो सिँगै राष्ट्रको पार्टी हो। मेची महाकाली, हिमाल पहाड तराई र सबै जात भाषा धर्म लिङ्ग समुदाय सबैको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसैले यो राष्ट्रिय पार्टी हो र यो हामीले महाधिवेशनबाट केन्द्रीय कमिटीको बनोट त्यही ढङ्गले बनाउँछौँ। त्यसैले नेकपा एमाले देशव्यापी एउटा राष्ट्रिय पार्टी हो भन्ने कुराको सन्देश चाहिँ हामीले यो महाधिवेशनबाट दिन्छौँ।
सारमा चाहिँ केपी ओलीको नेतृत्वमा फेरि एउटा नयाँ आउँछ भनेर केही चाहिँ परिवर्तन चाहिँ नेतृत्वमा, मूल नेतृत्वमा ओली भयो भने तल चाहिँ केही परिवर्तन हुन्छ।
यो जस्तो भने केही साथीहरूले एमाले भित्र भन्यो हस्तान्तरण चाहियो नि त, अब पुस्तान्तरण चाहियो नि त।
हजुर,
अब हस्तान्तरण भन्नाले अब त्यो उही पुस्ताकोलाई हस्तान्तरण गरेर केही अर्थ हुन्न, त्यही पुस्ताको त केपी ओली नै हुँदै भइहाल्नुहुन्छ, उहाँ नै सक्षम हुनुहुन्छ, उहाँ नै खट्न सक्नुहुन्छ, उहाँ नै दृष्टिकोण भएको नेतृत्व हुनुहुन्छ। अब केपी ओली मूल नेतृत्व केपी ओली हुन्छ, त्यहाँ मुनि पुस्तान्तरण हुन्छ। पुस्तान्तरणको प्रक्रिया जसरी मैले दोस्रो सन्देशको रूपमा भने नि, युवाहरू जसरी हामी इन्ट्री गराउँछौँ, अब पार्टीभित्रको निर्णायक कार्यकारी ठाउँ खास गरी पदाधिकारी तहमा पनि धेरै युवा पुस्ताहरू, त्यो अघिल्लो पुस्ता होइन, दोस्रो तेस्रो पुस्ताका युवाहरू चाहिँ त्यहाँ प्रवेश हुनेछन्। त्यसले पुस्तान्तरण प्रक्रिया चाहिँ केपी ओलीकै अगुवाईमा हुनेछ।
तर नेतृत्वका आकाङ्क्षीहरू हेर्दाखेरि त उही पुस्ताकै खड्ग केपी ओली शर्माकै पुस्ताकै नेताहरू नै दोस्रो तेस्रो आकाङ्क्षीहरू त्यही नै देखिनुहुन्छ त अहिले त।
अब आकाङ्क्षी त अलिअलि केही पर्सेन्ट त देखिएकै छ, तर धेरै चाहिँ मलाई लाग्छ अब पदाधिकारीहरू सम्भवतः अब अहिले पदाधिकारीमा रहेका भन्दा बाहेकका नयाँहरू नै आउनेछन् र त्यो चाहिँ पुस्तान्तरणको प्रक्रिया केपी ओलीकै अगुवाईमा अब सुरु भयो। हस्तान्तरण भने पनि पुस्तान्तरण भने पनि र हर हिसाबले पार्टीलाई रिफ्रेस गर्ने कुरामा केपी ओलीकै अगुवा केपी ओलीले नै गर्नुहुन्छ। किनभने पार्टी भनेको त एउटा व्यक्ति त्यो फर्स्टम्यान छनौट भयो अथवा फर्स्टम्यान को भयो भन्ने कुरा मात्र मुख्य भएन, त्यो सिङ्गो पार्टीको बनोट कस्तो भयो भन्दाखेरि त्यो पार्टी चाहिँ अब पुस्तान्तरणको प्रक्रियामा यो पार्टी अगाडि बढ्छ। र हो केही साथीहरू अब पुराना अथवा पदाधिकारी पूर्व पदाधिकारी साथीहरू पनि अब कोसिस गर्नुहुन्छ र सम्भवतः हामीले कतिपय साथीहरूलाई तपाईँ अब बस्नुहोस्, अगुवाई केपी ओलीले गर्नुहुन्छ, तर त्यही पुस्ताका केही साथीहरू तपाईँहरू जे हुनुभयो भइहाल्नुभयो, ससम्मानपूर्वक अब नयाँ पुस्ताका साथीहरूले चाहिँ पार्टीभित्र प्रवेश गर्ने गरी यो महाधिवेशन चाहिँ सम्पन्न हुन्छ।
व्यक्तिको हिसाबले चाहिँ तपाईँले एमाले भित्र चाहिँ केपी ओलीकै पक्षमा माहौल देखिए पनि अन्य कम्युनिस्ट पार्टीहरूले चाहिँ एमाले व्यक्ति पूजा गर्यो भनेर पनि टिका टिप्पणी गरिरहेछन्।
अब यस्तो हो, हामी चाहिँ हो विगतमा हामीले 79को निर्वाचनलाई पनि हामीले अब गरेकै छौँ, समीक्षा गरेकै छौँ। त्यति बेला पनि केपी ओलीको पूजा गरे होइन, एमाले चाहिँ अब सिद्धिन्छ, समाप्त भयो भन्दै थुप्रै दलहरू, 5-7वटा दलहरू गठबन्धन गरेर पनि एमालेलाई हराउन कोसिस गरेकै थिए। तैपनि नेकपा एमाले सिट सङ्ख्यामा दोस्रो र जनमतमा पहिलो पार्टी नै बन्यो। त्यसो हुँदाखेरि हामीले चाहिँ के भने केपी ओली जतिको दूरदर्शी नेता उहाँलाई नमाने कसलाई मान्ने त? यो मुलुकको राष्ट्र राष्ट्रिय तर मुलुकको सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिने, बरु आफू अपदस्थ हुन तयार भयो होइन, तर मुलुकको चाहिँ राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने एउटा राष्ट्रवादी नेता। अनि उहाँलाई उहाँ राष्ट्रवादी हो भन्दा कसरी व्यक्ति पूजा हुन्छ?
उहाँ चाहिँ तपाईँको चाहिँ समृद्ध नेपालको चाहिँ अगुवाकर्ता हो भन्दा कसरी व्यक्ति पूजा हुन्छ र? उहाँ चाहिँ तपाईँको चाहिँ दृष्टिकोण भएको नेता हो भन्दा हो त दृष्टिकोणै भएको नेता हो। उहाँले जति पनि कामहरू जहिले नेकपा एमालेको अगुवाई गर्दै सरकार सत्ताको अगुवाई गर्नुभएको छ, त्यति बेला धेरै भिजनहरू खास गरी मुलुकको पूर्वाधारको सेक्टरमा पनि असाधारण हामीले चाहिँ सुरु गऱ्यौँ नि, प्रगति गऱ्यौँ नि। धेरै ठुला पूर्वाधारहरूको चाहिँ सुरुवात भएको थियो र कतिपय त सम्पन्न पनि भए। 300 दिनभित्र म रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउँछु भन्दाखेरि मान्छे खिसीटिउरी गर्थे होइन। अहिले कति भव्य रङ्गशालामा एनपिएल चलिरहेकै छ त। त्यसो भएको हुनाले त्यतिको अब तपाईँ सुरुङ युगमा प्रवेश गर्यो मुलुक अब भन्दै गर्दाखेरि मान्छेहरू खिसीटिउरी गर्थे। अहिले तपाईँ सुरुङ मार्गहरू बनिरहेका छन्। सुनकोशी नदी जस्तो विशाल नदीलाई थुनेर अब मरिनबाट तपाईँको चाहिँ त्यहाँबाट सुरुङ खनेर मरिन खोलामा डाइभर्स गरेर त्यहाँबाट तराईका 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने सोचाइ भनेको चान्चुन सोचाइ हो र? त्यो आयोजना त सम्पन्न हुँदैछ, सुरुङ त खनिसकेको छ। थानकोटको सुरुङ अब छिटै सम्पन्न हुन्छ। यद्यपि हामी सरकारमै बसिरहेको भए हामी त अहिले उद्घाटन गरिसक्थ्यौँ होइन। त्यसो भएको हुनाले यस्तो मुलुक चाहिँ खालि बाहिरको झालाक झुलुक हेरेर त्यहाँ मात्र भयो नेपाल बिग्रियो भनेर बाहिरै बसेकाहरूले कराए होलान्, तर नेपालभित्र हेर्ने हो भने हो ठिक छ, अलि दूर दराजका कर्णाली प्रदेशका केही जिल्लाहरू जस्ता होइन, पूर्वी पहाडका नि केही जिल्लाहरूमा केही गाउँहरूमा सडक यातायात पुगेनन् होला। तर हेर्नुहोस् त राजधानी वरिपरि तराईदेखि लिएर अब अलि मुख्य चाहिँ होइन पहाडी जिल्लाहरूका हरेक गाउँमा, कुन गाउँमा पुग्दैन? अरे हरेक युवा एउटा बाइक बोकेर आफ्नै घरमा चाहिँ पार्किङ गर्न सक्ने स्थिति छ अहिले। अनि घर घरमा पानीको व्यवस्थाहरू भएको छ। 100% भएन, किनभने हाम्रो उत्पादनको क्षमताले हामीले एकैचोटि झिलिमिली गर्न सकेनौँ होला, तर आज धेरै ठाउँमा प्रगति भएको छ। र आज तपाईँको चाहिँ यही फास्ट्र्याककै कुरा गर्ने हो भने त्यस्तो विशाल संरचना अहिले बनिरहेको छ।
त्यसमा त केपी ओलीको मात्रै स्वामित्व रहेन, अरू सरकारहरू पनि संलग्न थिए। जस्तै यहाँले चाहिँ सरकारले राम्रो काम गरेर भन्दा उहाँ नै प्रधानमन्त्री भएको बेलामा चाहिँ त्यसमा सुशासन भएन भनेर अस्ति भदौ 23मा त्यत्रो ठुलो आन्दोलन पनि भयो।
हो, त्यसमा चाहिँ हामीले भदौ 23 को अपराह्नसम्मको जेनजी र त्योसम्मको माग हाम्रो पनि माग हो, उहाँहरूप्रति हाम्रो समर्थन पनि थियो। त्यसैले सुशासनको कुरामा चाहिँ के हुन्छ भन्दा प्रधानमन्त्री केपी ओली हुँदै गर्दा उहाँले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार हेर्दैन। उहाँले अफिसहरूमा त्यो टाँस्न पनि लगाउनु भयो। हामी त्यति बेला क्याबिनेटमै थियौँ र त्यसैले त उहाँले त्यो भन्नुभएको कारणले मैले चाहिँ म कानुन मन्त्री नै थिएँ, उहाँले त्यसो भन्नुभयो। त्यस कारणले त्यो कारणले मैले के भने भन्दाखेरि कानुन मन्त्रालयबाट एउटा प्रस्ताव अगाडि बढ्यो
2074 साल 75 सालमा हजुर।
75 सालमा कि सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन संशोधन प्रक्रिया अगाडि बढ्यो। र त्यस पछाडि म भन्दै थिएँ कि 48 भन्दा अगाडिको छोडिदिउँ, तर 48 पछिको राजनीतिक पद होस् कि शासन प्रशासनमा बसेका होस् कि न्यायालयमा बसेका न्यायाधीश होस् कि सबैको सम्पत्ति एकचोटि छानबिन गरौँ। हामी त्यो प्रक्रियामा थियौँ, हामीले त्यो ढङ्गले अगाडि बढायौँ, आवाजहरू उठायौँ र त्यति बेला मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन थियो, कानुन भन्ने त्यो व्यवस्था थियो, त्यो अनुसार हामी चाहिँ अगाडि बढ्थ्यौँ र त्यो अनुसारको चाहिँ कामहरू गर्दै आएका थियौँ। र सुशासन भनेको त्यो सबै व्यक्तिहरूको ल अहिले पनि जाँचौँ न सबैको, हामी त भनिरहेका छौँ नि, हाम्रो पार्टी अध्यक्षज्यूले पनि अहिले भनिसक्नु भएको छ कि 48 होइन 7 सालदेखि नै जाँचौँ भने पनि जाँचौँ, तर कोही तयार भएन नि त। सुशासन भन्दै आन्दोलनको जगमा बनेको सरकार भन्ने छ नि त अहिलेको सरकार। अनि अलि अस्ति 2-3 दिन अगाडि हेडलाइनहरू आयो कि कस्तो आयो भन्दा प्रधानमन्त्री र मन्त्रीहरूको बिचमा चाहिँ समझदारी के भयो भन्दा सम्पत्ति विवरण सार्वजनिक नगर्ने समझदारी भयो भन्ने समाचार आयो। यो त अत्यन्त दुःखद भयो नि। हामी सुशासन विरोधी अरे हामीलाई होइन, हामी कुशासन चलाउनेहरू चाहिँ सार्वजनिक गर्ने, अनि सुशासन भनेर आएका सरकार चाहिँ अनि सार्वजनिक नगर्ने भन्ने हुन्छ। त्यसैले अब गराई एउटा होइन भनाइ अर्को गर्ने साथीहरू छन्। तर नेकपा एमाले हामी हिजो सरकारमा हुँदा पनि तुलनात्मक रूपमा धेरै चिजहरूलाई हामीले ढिला सुस्ती हुने, सरकारी कामहरू चाहिँ ढिला हुने कारणले धेरै चिजहरूलाई हेर्नुहोस् अहिले डिजिटल सिस्टमबाट हुन्छ, छिटो हुन्छ काम, धेरै लाइन बस्नु पर्दैन। पहिला जस्तो एकदमै महिनौ लाइन बस्नुपर्ने होइन, काम चाहिँ तपाईँको चाहिँ पेस गरेको निवेदन महिनौ वर्षौँसम्म पनि डिसिजन नहुने त्यस्तो थिएन, किनकि आफूले कुनै कुरा सरकारबाट सुविधाको लागि माग गर्यो भने तुरुन्तै प्राप्त गर्ने कुरादेखि लिएर अहिले एभ्री इन्डिभिजुअल नेपाली जनता जो श्रममा छन्, श्रमिकको रूपमा काम गर्छन्, उनीहरू सामाजिक सुरक्षाको अवधारणाभित्र छ। उनीहरू हरेकको तपाईँको चाहिँ पेन्सनको ग्यारेन्टी गरिएको छ सामाजिक सुरक्षा कोष मार्फत। हरेक तपाईँको चाहिँ ज्येष्ठ नागरिकहरूको उपचारको चाहिँ होइन सरकारले 100% गर्न सकिएन होला, तर अहिले तपाईँको धेरै उपचारहरूमा सहजता दिएको छ। हामी हेर्दै थियौँ, म बिचमा स्वास्थ्य मन्त्री पनि भएँ र हामीले अध्ययन गर्दै थियौँ कि 100% नेपाली जनताको उपचार चाहिँ बिमाको माध्यमद्वारा 100% उपचार गर्ने, पार्सियल होइन, 100% उपचार गर्ने, त्योसम्मको अध्ययन हामी गरिरहेका थियौँ। शिक्षा क्षेत्रमा कसरी अझै सुधार गर्न सकिन्छ योतर्फ हाम्रो अध्ययन थियो। तर एकैचोटि रातारात हुँदैन। साथीहरूले भने जस्तो हो। अब कस्तो हुन्छ भने अब युग चाहिँ अब डिजिटल युग आयो, स्विच थिच्न साथ आउनुपर्छ। तपाईँले वाइफाई चाहिँ यसो चाहिँ अन गर्न साथ फ्याट फ्याट खोल्नुपर्छ, एकछिन त्यहाँ चाहिँ घुम्न थाल्यो भने तपाईँको दिमाग पनि घुम्छ। त्यसले हामी चाहिँ स्विच थिच्न साथ झिलिक्क बल्नुपर्छ भन्ने मान्यता राख्न थाल्यौँ। तर कन्स्ट्रक्सन भने त तपाईँ हार्डवर्क्स भने त हार्डवर्क्स नै हो नि, कन्स्ट्रक्सन भने त कडा नै चिज हो। त्यो एकैछिनमा तपाईँको चाहिँ उसमा कम्प्युटरको स्क्रिनमा चाहिँ डिजाइन गरे जस्तो हुँदैन त। अहिले त डिजाइन पनि कसैले गर्नु पर्दैन, एआईलाई सुम्पिदियो भने र म चाहिँ एउटा घर यस्तो बनाउँछु, ल एउटा डिजाइन दियो भने उसले तुरुन्तै एउटा डिजाइन दिइहाल्छ। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यो सफ्ट चिज र हार्ड चिज फरक हो, र हार्ड चिज चाहिँ भने जस्तो रातारात हुँदैन। तर हामी त्यो सकारात्मक दिशातर्फ अगाडि थियौँ।
त्यसमा यहाँको ब्युरोक्रेसीको पनि भूमिका हुन्छ होला नि होइन, सरकारलाई घुमाउनलाई, सफल बनाउन असफल बनाउन
हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ हामीले कस्तो हो भने प्रशासनमा रहेका साथीहरूको उच्च पदस्थहरू समेत पनि तलबाट प्रवेश गर्यो, उसको क्षमता के छ मतलब भएन। एकचोटि जसरी तसरी अब मेहनत गर्यो, लोकसेवा स्वाट्ट पास गर्यो, सक्यो। त्यसपछि कहिल्यै उसले जीवनमा इक्जाम दिनु नपर्ने, सक्यो। पास गरे पछाडि फाइल बढाउँदै हुँदै शाखा अधिकृत प्रवेश गर्छ, उपसचिव हुन्छ, सहसचिव हुन्छ, सचिव हुन्छ। उसले एकचोटि मेहनत गरेर शाखा अधिकृत प्रवेश गर्छ, त्यस पछाडि ऊ चाहिँ उसको जीवन भयो। त्यसो भएको हुनाले उसले जीवनमा पटक पटक राजनीतिक दलका नेताहरूले जस्तो पटक पटक जाँच दिनुपर्छ, सिस्टम यो हुनुपर्छ। त्यो क्षमता भयो भने राम्रा होलान्, लोकसेवा पास गर्न सक्ने एकदम बुद्धि भएका पनि होलान्, तर तिनै मान्छे भोलि भ्रष्ट निस्क्यो भने त डुबायो त मुलुक त, होइन?
पर्थ्यो।
हो, उसैको चाहिँ कतिपय होइन सेटिङमा मन्त्रीज्यूहरू पनि पर्न थाल्यो भने अनि बिग्रिने हो नि त देश। मन्त्रीज्यूले आफैले त्यहाँ के गर्नुपर्छ भन्ने त पक्कै थाहा हुँदैन होला। कोही भ्रष्ट मन्त्री अथवा भ्रष्ट नेता पर्यो भने के छ हिसाब मिलाउ त त्यहाँ भनिहाल्दो होला। बिग्रेको यहाँनिर हो नि। त्यस भएकाले नेताज्यूहरू, राजनीतिक दलका नेताहरू पनि, मन्त्रीज्यूहरू, सांसदज्यूहरू पनि अथवा जनप्रतिनिधिहरू जुनसुकै तहको होस्, त्यहाँ र्याल काट्नु भएन, मेरो हिसाब खोइ भन्नु भएन। त अर्काले हिसाब मिलाएर खाँदैछ भने निर्मम ढङ्गले प्रहार गर्नु पर्यो, विषय यो। र त्यसैले त्यो प्रहार गर्ने त फेरि व्यक्ति एउटा दुईटालाई प्रहार गरेर त हुँदैन रहेछ नि त। हिजो राजनीतिक दलका नेतैहरू पनि त जेलमा परेरै छुटेका हुन् नि, खुमबहादुर खड्का जस्ता, चिरञ्जीवी वाग्ले जस्ता नेताहरू, होइन, गोविन्दराज जोशी जस्ता नेताहरू जेलमा परेरै छुटेका हुन्। तर त्यस पछाडि पनि सङ्घीय त स्थिति भन्दा सङ्लिँदैन रहेछ। सङ्ल्याउने उपाय भने चाहिँ त्यही मैले अघि कानुन भने, सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने कानुन बनाउनै पर्छ। र यदि सुशासन, हामी चाहिँ सुशासन विरोधी हो भने ल ठिक छ, हामीलाई बाहिर राख्थ्यौ, तपाईँहरू सुशासन भन्दै आएका सरकारका साथीहरू त्यो कानुन लिएर आऊ त, म पनि सलाम गर्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अलिकति हामी फेरि एमाले महाधिवेशनमै कुरा गरौँ। अघि यहाँले भन्नुभयो असन्तुष्टि जाहेर गरेका साथीहरूलाई पनि मिलाउन कोसिस गर्दैछौँ भनेर प्रष्ट रूपमा चाहिँ ईश्वर पोखरेललाई त म अध्यक्षमा उठ्छु भनेर भनिसक्नु भएको छ नि। यसले तपाईँको जुन तपाईँले भन्नुभयो एमाले माथि चाहिँ चौतर्फी घेराबन्दी भइरहेको बेला फेरि पार्टीभित्र एउटा भनौँ न दुई लाइन सङ्घर्ष अथवा गुटबन्दी सुरु हुन्छ कि हुँदैन?
अब हामी आम कार्यकर्ताको चाहना चाहिँ के हो भने यस्तो दुईटा समूह बनेर नलडौँ र उहाँहरूलाई पनि मनाउने प्रयत्न हाम्रो जारी छ। मान्नुहोस्, नेता केपी ओली नै हो, उहाँको अन्डरमा बसेर सबैजना जाउँ, उहाँको हेल्पिङ ह्यान्ड बनाउँ, हामी एकचोटिलाई उहाँकै सहयोगी बनेर अगाडि बढौँ भन्ने हाम्रो मनाउने प्रयत्न छ। मान्नुहुन्छ भन्ने नै हाम्रो विश्वास हो।
र त्यो प्रक्रियामा मान्नु भएन भने निर्वाचन तर्फबाट मनाउने कुरा त छँदैछ। तर पनि अब यो चाहिँ फेरि पछिसम्म फेरि यो खालको चाहिँ स्थिति बाँकी रहन्छ त भन्दा त रहँदैन, किनभने विधा
तर अहिले देखियो नि होइन, महाधिवेशन प्रतिनिधि चयनको क्रममै देखियो नि त त्यो त। तर
यो छिटपुट त अब सबै भइहाल्छ, राजनीतिमा 100% त काहीँ पनि हुँदैन होइन। त्यसो भए पनि छिटपुट त्यस्ता केही घटनाहरू देखिएकै छन् र पात्रहरू पनि को कसको भन्दै चुनिएको पनि देखियो होइन, यो पक्षको वा यो पक्षको भन्दै चुनिएको देखियो। तर त्यो महाधिवेशन पश्चात चाहिँ एमालेमा त्यो रेखा चाहिँ बाँकी रहँदैन, अब हिजो जस्तो हुँदैन, किनभने हामी सैद्धान्तिक रूपमा कहीँ विमतिमा छैनौँ। विधान महाधिवेशन पारित गर्दै गर्दा हामी सर्वसम्मत पारित गरेका हौँ विधान महाधिवेशनमा। त्यसले सर्वसम्मत पारित गरेर अगाडि आएको पार्टी ठिक छ, नेतृत्व चयनमा अब यो त महाधिवेशनै हो, नेतृत्व चयनको महाधिवेशन हो, म फलानलाई छान्छु भन्न पायो, फलानलाई होइन फलानलाई छान्छु भन्न पनि पायो, तपाईँहरू कसैलाई छान्दिनँ म पनि हो नि त, मै हो नि अब उठ्छु भन्न पनि त पायो नि त, महाधिवेशन हो नि त यो। त्यसैले त्यो प्रक्रिया अन्तर्गत साथीहरूले इच्छा जाहेर गरेको देखिन्छ र त्यो चाहिँ सैद्धान्तिक होइन, व्यक्तिका इच्छाकरण मात्रै हो। सैद्धान्तिक नभएको हुनाले त्यो रेखा कोरिएर दुई लाइन चाहिँ बसिरहने स्थिति चाहिँ बन्दैन।
यसमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको फ्याक्टर पनि उहाँको एउटा राजनीतिमा आउन चाहने शुभेच्छा र अध्यक्षमा उम्मेदवारी घोषणा गरेका ईश्वर पोखरेलले चाहिँ म अध्यक्ष बन्यो भने उहाँको सदस्यता नवीकरण गर्छु भन्ने जस्तोको वक्तव्य दिनुभएको थियो। भन्दा कहीँ कतै चाहिँ यसले चाहिँ तपाईँको संस्थागत रूप धारणा गर्ने भनौँ न, पूर्व राष्ट्रपति समेतको आशीर्वादमा अथवा उहाँको चाहिँ समर्थनमा एउटा स्थायी चाहिँ गुटबन्दी बन्ने सम्भावना पनि त रह्यो नि।
अब उहाँको आशीर्वाद लिन्छु के लिन्छु भन्ने कुरा त जायज विषय हुँदै होइन, किनभने उहाँ राष्ट्रको अभिभावक हो, पूर्व राष्ट्रपति राष्ट्रको अभिभावक। त्यसले उहाँले आशीर्वाद दिनुहुन्छ भने देशलाई दिनुपर्छ, राष्ट्र जनतालाई दिनुपर्छ, एउटा पार्टीलाई दिने होइन। अझ एउटा पार्टीभित्र पनि एउटा पार्टीको चाहिँ एउटा समूहलाई दिने कुरा त झन् त्यो त परिकल्पनै गर्न सकिँदैन र त्यो ढङ्गले उहाँहरू आउनुहुन्न भन्ने हाम्रो विश्वास हो। उहाँप्रति हाम्रो उच्च सम्मान छ, उहाँ राष्ट्रको अभिभावक हो। त्यसैले उहाँलाई ल्याएर यहाँ एउटा पार्टीभित्र पनि एउटा समूहमा ल्याएर त्यो घेरामा ल्याएर अनि फेरि त्यसमार्फत चाहिँ एमालेभित्र चिरा बसिरहन्छ भन्ने परिकल्पना हामीले गरेका छैनौँ।
सहमति हुन्छ।
हामी त्यही प्रयत्नमा छौँ, सहमति गर्ने प्रयत्नमा छौँ र मनाउने प्रयत्न गर्छौँ। मान्नु भएन केही साथीहरूले भने निर्वाचनबाट मनाइहालिन्छ, यो त विधि छँदैछ।
नेतृत्व चयन गर्दाखेरि तपाईँको चाहिँ अपेक्षा अथवा के तयारी गर्नु,
अब यो चाहिँ कस्तो हुँदो रहेछ भने राजनीति पार्टी भने चाहिँ कुनै एउटा व्यक्तिको इच्छाले मात्रै निर्धारण नहुने रहेछ। त्यो चाहिँ सिङ्गो पार्टीको के भावना छ, त्यहाँका प्रतिनिधिहरूको होइन, कार्यकर्ताहरूको, त्यो मतदाताहरूको पनि, त्यो नेतृत्वको पनि। त्यसैले अब यसमा निर्भर गर्छ। तर यद्यपि यो नेतृत्व छान्ने नै महाधिवेशन भएको हुनाले अब हामीले पहिला अलि बोल्न हिचकिचाउन अलिक गाह्रो पनि भइरहेको थियो कि कसरी आफूले आफैले घोषणा गर्ने होला, यस्तो अप्ठ्यारो पनि थियो। तर त्यही अप्ठ्यारोको बिचमा धेरै साथीहरूले के हो त, त्यसो भए नेतृत्व कसरी नेतृत्व छान्ने महाधिवेशन हो त, यसमा आफ्नो पनि त इच्छा त हुँदो होला, भनेपछि कमसेकम पदाधिकारीमा रहेर अब नेतृत्वलाई साथ दिन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो अनुसार छलफल प्रक्रियाहरू आरम्भ भएको छ। अब हेरौँ, हामी चाहिँ त्यही हिसाबले आफूलाई तयारी गर्ने चाहिँ तर्फ बढेका छौँ।
कुनै पदाधिकारीमा चाहिँ तपाईँको
अहिले सबै हिसाबले हेर्दाखेरि मैले करिब उपमहासचिवसम्मको जिम्मेवारी प्राप्त गर्दा ठिकै हुन्छ भन्ने आफ्नो क्यालकुलेसन हो। यद्यपि त्यसो हुँदा पनि अब यो त पार्टीभित्र छलफलकै विषय हो र पार्टी नेता नेतृत्व र कार्यकर्ताले होइन तिमी कुनै पनि ठाउँमा होइन भन्दा पनि त स्वीकार्नुपर्ने विषय हुन्छ, या म चाहिँ यो हुनैपर्छ भन्ने एकदमै त्यो जबरजस्ती त होइन। तर पनि यतिसम्म हुँदा मेरो चाहिँ फेरि आफ्नो मत किन त्यो जाहेर गरेको हो भन्दा मुलुकको खास गरी राजनीतिक नारा एजेन्डा एमालेको क्लियर छ। हामी मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद, यो सिद्धान्तमा छौँ। त्यसैले अहिले नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हामीले सङ्कल्प गरेका छौँ, निर्णायक राष्ट्रिय शक्ति। त्यो तल हामीले समृद्ध नेपाल सुखी नेपाली चाहिँ राष्ट्रिय गन्तव्य हामीले यो भनेका छौँ। र समृद्ध नेपाल सुखी नेपालीको क्वाइन पनि वर्तमान अध्यक्ष केपी शर्मा ओलीज्यूले नै गर्नुभयो। त्यसैले त्यसको हेल्पिङ ह्यान्ड चाहिँ म हुन सक्छु भन्ने मेरो चाहिँ आफ्नो दाबी पनि हो। मुलुकको समृद्धताको लागि मसँग एउटा यस्ता एजेन्डाहरू छन् जुन एजेन्डा मार्फत मुलुकलाई हो हामीले भाद्रको चाहिँ 23-24 धेरै डढायौँ, धेरै भत्कायौँ, खरबौँको नोक्सान भयो। त्यति हुँदा हुँदै पनि यो मुलुक 8-10 वर्षभित्र एउटा विकसित राष्ट्र र सम्पन्न राष्ट्र, यहाँका नागरिक विश्वको कुनै पनि देशका नागरिकभन्दा सम्पन्न नागरिकको रूपमा विकास गर्न सकिन्छ। ती एजेन्डाहरू मसँग छन् र त्यो एजेन्डा चाहिँ सुझाव दिने ठाउँमा बसेर लागू गर्न नसकिँदो रहेछ भन्ने मेरो मत हो। निर्णायक ठाउँमा, कार्यकारी ठाउँमा बसेरै लागू गर्नु पर्दो रहेछ। सुझाव दिँदा त कतिपयले नबुझ्न पनि सक्छ। त्यसैले आफै कार्यान्वयन गर्ने कार्यकारी ठाउँमा रह्यो भने त्यस्ता कतिपय चिजहरू लागू गर्न सकिँदो रहेछ। त्यसैले पार्टीको पनि एउटा निर्णायक जिम्मेवारीमा रहन सकियो भने ती त्यस्ता एजेन्डाहरू जसले यो मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउन सकिन्छ र वर्तमान अध्यक्षज्यूले परिकल्पना गर्नुभएको समृद्ध नेपाल सुखी नेपालीको एउटा मूल थिममा बसेर त्यसको सहयोगी भएर काम गर्ने चाहिँ सकिन्छ भनेर मैले आफूलाई चाहिँ त्यो कार्यकारी जिम्मेवारीमा हुन सक्छु भन्ने एउटा चाहिँ आफ्नो धारणा प्रस्तुत गरेको छु।
महाधिवेशनपछि चाहिँ अब ढिलो चाँडो देशमा चाहिँ चुनाव हुँदैछ। चुनावमा जाँदाखेरि चाहिँ एमाले के लिएर जान्छ? किनभने जस्तो आम मान्छेमा चाहिँ तल तपाईँको विभिन्न लोकप्रियवादी नाराले गर्दाखेरि भनौँ न, पूर्वतिर एउटा केही काठमाडौँ आसपास तामसालिङ क्षेत्रमा अर्को एउटा, अन्य ठाउँमा अर्को, वैकल्पिक पार्टीहरूप्रति चाहिँ जुन आकर्षण छ देखिरहेको छ, त्यो अवस्थामा चाहिँ एमाले के एजेन्डा लिएर चाहिँ जनताकोमा जान्छ
अब पहिलो कुरा त अहिले संसद पुनर्स्थापनाको एजेन्डा मुख्य एजेन्डा हो कि हामी नेकपा एमाले रिट दर्ता पनि गरिसकेको छ, सुनवाई सुरु भएको छ र नेपाली काङ्ग्रेस पनि त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। संसद पुनर्स्थापना, पुनर्स्थापित संसद मार्फत अब सर्वपक्षीय सरकार, यद्यपि त्यसको नेतृत्व अब कङ्ग्रेसको तर्फबाट गरे पनि केही फरक पर्दैन, शेरबहादुर देउवाजीले गर्दा पनि केही फरक पर्दैन, तर सर्वपक्षीय सरकार गैर राजनीतिक व्यक्ति तर संसदको सदस्य भएर संसद मार्फत संसदले कुनै उपाय खडा गरेर उनलाई संसदको सदस्य बनाएर त्यहाँ मार्फत अनि संसदको
अथवा गैर राजनीतिक व्यक्तिले गर्दा अथवा तपाईँहरूकै पार्टीका अध्यक्षले भन्नुभयो जस्तै संविधानको धारा 76 मा चाहिँ उपधारा 8 थपेर गैर राजनीतिक व्यक्ति पनि बन्न सक्छ भन्ने संविधान संशोधन गरेर वैधानिक ढङ्गमा हो।
त्यसको लागि त संसद पुनर्स्थापना हुनुपर्छ, संसदले संविधान संशोधन गर्नु पर्यो। त्यही त मैले भने विकल्पहरू थुप्रै छन्।
हो।
अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अगुवाईमा सर्वपक्षीय सरकार पनि हुन सक्ने, यति कुरा कन्फर्म हो। एमाले यसपटक हामी दाबी गर्दैनौँ। संसद पुनर्स्थापना भयो भने हामी नेतृत्वको दाबी गर्दैनौँ र हामी बरु कङ्ग्रेसको सभापतिज्यूको अगुवाईमा सर्वपक्षीय गठन हुन्छ भने पनि यसमा कोही बात छैन, हामी समर्थन गर्छौँ। अथवा संविधान संशोधन गरेर त्यही अर्को एउटा चाहिँ उपधारा थपेर त्यसमार्फत कुनै सर्वपक्षीय सबैले स्वीकार गर्ने एउटा चाहिँ पात्र खडा गरेर त्यस्तो सर्वपक्षीय सरकार, र सर्वपक्षीय सरकार मात्र होइन, संसदभित्र पनि जेनजीको सहभागिता, वास्तविक जेनजी है, मैले भने 23 गतेको अपराह्नसम्मको जेनजी हो, त्यसभन्दा पछिका विध्वंसकहरू त हामी त खोजी खोजी कारवाही गर्छौँ। त्यो चाहिँ त फेरि हामी 24 गतेका यो विध्वंस गर्ने जलाउँदै हिँड्नेहरू जो जोसुकै होस्, दलका कार्यकर्ता होस् कि अब व्यक्ति होस् कि संस्था होस् कि अन्तर्राष्ट्रिय समुदाय होस् कि, त्यो सबैलाई ल्याएर कानुनी कठघरामा उभ्याउने कारवाही प्रक्रियामा अगाडि बढ्छ। तर त्यो वास्तविक युवा पुस्ता, नवयुवा जवानहरू जसले वास्तविक नारा, वास्तविक मागसहितको आन्दोलन भदौ 23 गते अपराह्नसम्म गरेका थिए, उहाँहरूको संलग्नता सरकारमा पनि उहाँहरूको संलग्नता, उहाँहरूकै संलग्नतामा संसदमा सदस्य, उहाँहरूकै संलग्नतामा संविधानका केही प्रावधानहरूलाई संशोधन, र त्यो संशोधन फेरि उहाँहरू एकीकृत भएर नै आउनुपर्छ। त्यो छुट्टै घरै पछिका जेनजी हुँ भन्दै देखियो नि त, एउटा दलका कार्यकर्ता गएर जेनजीको नामबाट गएर अर्को दलका कार्यकर्तामाथि चाहिँ आक्रमण गर्ने प्रयत्न गर्ने होइन, त्यसलाई त हामी स्वीकार्न सक्दैनौँ। तर जो वास्तविक युवा पुस्ता, नवजवान पुस्ता छ, उनीहरू सङ्गठित छन्, उनीहरू एउटा सङ्गठन बनाएर आउनु जरुरी छ। त्यसो भने त्यो समूहबाट पार्लियामेन्टमा सहभागिता, सरकारमा सहभागिता,
त्यसपछि पनि जाने त मुलुक अर्ली इलेक्सनमा होइन, त्यहाँ चुनावमा जाँदाखेरि चाहिँ एमाले के एजेन्डा बोकेर जान्छ?
चुनावै हो, फेरि पनि चुनाव हो। त्यही त म यो फागुन 21 को त परिकल्पना गर्न सकिँदैन, यो निर्वाचनै हुँदैन। यो निर्वाचन सम्भवतः अब अहिले तपाईँसँग बोल्दै गर्दा मलाई लाग्छ यो एक वर्ष अझै जान सक्छ, एक वर्ष नगइकन चुनाव हुने स्थिति चाहिँ बन्छ जस्तो मलाई लाग्दैन। तर निर्वाचन त फेरि पनि विकल्प त निर्वाचन हो, अन्तिम विकल्प निर्वाचन बाहेक अर्को हाम्रो अरू विकल्प त हुँदैन, फेरि पनि निर्वाचन त हुनु पर्यो। त्यसैले त्यो सर्वपक्षीय सरकारले निर्वाचन प्रक्रियाहरू अगाडि बढाउँछन् र त्यसमा त हामीले मूलत अहिले हाम्रो मूल नारा, कार्यनीतिक नारा मैले अघि नै पनि भने कि निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य, हामी यो मूल फ्रेम यही हो।
यो फ्रेमभित्र मुलुकको समृद्धताको एजेन्डा बोकेर जान्छौँ र जुन कामहरू हामीले थालेका थियौँ ती कामहरू सम्पन्न गर्नु नि छ। जसरी तपाईँको चाहिँ नेपाललाई करिब करिब 100-150 वर्षलाई पुग्ने फलाम खानीको उत्खनन हामी गर्दै थियौँ नि त, हामी अर्को कुनै देशबाट फलाम ल्याउनु नपरोस् हामी भनेर त्यो काम सम्पन्न गर्छौँ होला, होइन? पेट्रोलियम पदार्थ विदेशबाट ल्याउनु नपर्ने गरी नेपालमै उत्खनन भएको थियो, छ भन्ने भयो, होइन? अब त्यहाँबाट त्यो ग्यास खाने, यदि त्यसो हो भने नेपाललाई त अब धेरै ठुलो आम्दानी हुनेवाला छ, त्यो त हामी विदेशमा पनि बेच्छौँ। खाडीबाट चाहिँ ग्यास ल्याउने भन्दा, होइन, खाडी हो भने इन्डिया हुँदै ग्यास आउने भन्दा नेपालबाटै ग्यास चाहिँ, होइन, अर्को तेस्रो मुलुकमा निर्यात गर्ने स्थितिमा हामी पुग्छौँ होला। पर्यटनको त्यत्तिकै प्रचुर सम्भावना छ। हामी बिजुली बेच्ने कुरा त केपी ओली नै इन्डियामा गएर सम्झौता गर्नुभएको थियो नि त, त्यही सम्झौता अनुसार अहिले बिजुली बढी भएको बेला हामी बेचिरहेका छौँ। र म देखिरहेको छु एउटै योजना, हामी त पश्चिमको लागि त एउटै त्यो चिसोपानी कर्णाली योजनाको कुरा गर्छौँ, जहाँ चाहिँ अहिले करिब 10,600 मेगावाटको अध्ययन भएको देखिन्छ। म त त्यो अध्ययनलाई रोक्नुपर्छ भन्छु। 18,000 मेगावाटको चाहिँ क्षमता छ, 18,000 मेगावाटको क्षमता अनुसार चाहिँ अध्ययन थाल्नुपर्छ र त्यही एउटा हाइड्रो प्रोजेक्टले मुलुकको गेम चेन्ज हुन्छ। हामी त्यस्ता प्रोजेक्टहरू गर्न चाहन्छौँ, पैसा पनि जुटाउँछौँ। फेरि यो अहिले चाहिँ यो भनौँ न विध्वंसकहरूले नेपाललाई जलाए जस्तो त होइन नि, हामी त गर्न चाहन्छौँ, गर्छौँ नि त। त्यस्ता ठुला चाहिँ एक दुईवटा हाइड्रो प्रोजेक्ट जसले नेपालको गेम चेन्ज गर्छ।
तर आम जनता त यो बुझिरहेको छैन नि तपाईँको तल तल मान्छेहरू जस्तो अब भनौँ न कतैतिर घन्टी घन्टी
होइन, अहिले त्यही होइन भने यस्तो भयो, कस्तो भयो भने अहिले प्रविधि आयो, हिजो जस्तो भएन। अब हिजो जस्तो हामी एकदम गएर माइक सेट गरेर ढुवाङ राखेर बताउनु पर्दैन, मोबाइल खोलेर यसो तल सर्दा सर्दै सबभन्दा माथि देखिन्छ फलानुको सन्तान प्राप्ति भयो भन्ने आउँछ, त्यहाँ क्या खुसी भएर अनि बधाई दिइन्छ। अलि तल गए पछाडि फलानुको सन्तानको चाहिँ अर्कै व्यक्तिको सन्तानको चाहिँ न्वारन भयो भन्ने, व्रतबन्ध भयो भन्ने आउँछ, त्यो पनि खुसी भएर बधाई भनिन्छ। अलि तल गएपछि शुभ विवाहको आउँछ कसैको, त्यो पनि बधाई दिइन्छ। अलि तल गएपछि ती सेकेन्डभित्रै के सेकेन्डभित्र यसो साथसाथै अलि तल जान साथ फलानु देहावसान भएछ श्रद्धाञ्जली लेख्नुपर्ने हुन्छ। तपाईँको दिमाग कति छिटो त्यो डाइभर्ट गरिदिन्छ कि चेन्ज गरिदिन्छ नि दिमागले। हो, यो प्रविधिको प्रयोगले मान्छेको दिमाग चाहिँ त्यो ढङ्गले चेन्ज भएको छ, छिटो चेन्ज भएको छ र त्यसले उसले ठम्याउन सकिरहेको छैन, के हो भन्ने वास्तविक ठम्याउन सकिरहेको छैन। तर वास्तविक दुनियाँमा आइसके पछाडि अलि झल्यास हुन्छन्। र हामीलाई के विश्वास छ भने नेपाली जनता सधैँभरि यो अनावश्यक खालका यो अहिलेको डिजिटल दुनियाँका चाहिँ होइन सामाजिक सञ्जालका चाहिँ मलाई मन लाग्यो एउटा नचाहिँदो कुरा लेखेर पोस्ट गरिदिनु मन लाग्यो, मैले पोस्ट गरिदिन्छु, त्यसपछि अर्कोले हेर्छ अनि त्यसपछि अर्कोले हो ठिक हो स्याबास भनिदिन्छ, होइन? दुनियाँ त यतर्फ गएको छ। त्यसैले यो अहिले हामीले भन्दाखेरि सर्वे गर्दा यसो सट्ट हेर्दाखेरि साँच्चै सबै नेपाली जनताहरू यहीतर्फ अगाडि बढ्यो कि क्या हो भन्ने हामीलाई लाग्छ, तर त्यस्तो होइन। जनताले बुझ्छन्, बुझिरहेका पनि छन् र मुलुकलाई वास्तविकता, र मैले फेरि पनि भने कि खास गरी तपाईँको चाहिँ हार्डवर्क काम चाहिँ वास्तविक दुनियाँमा काम, श्रमबाटै देश बन्छ। त्यसो भएको कारणले योतर्फ अगाडि बढ्ने कुरामा त मलाई लाग्छ नेपाली जनताले हामीलाई साथ दिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तल तल त फेरि तपाईँको घन्टीदेखि लिएर विभिन्न पार्टी वैकल्पिक नयाँ भनेका पार्टीहरूको चाहिँ उनीहरूले हाम्रो लोकप्रियता छ, हामीले त बहुमतै ल्याउँछौँ भन्ने जस्तो पनि।
मैले चाहिँ मलाई त्यस्तो लागेन। जस्तो अहिले पछाडि रासोपाले आफ्नो सङ्गठनात्मक आधारहरू अलिक बनाउँदै लगेको देखिन्छ। त्यसमा कुनै राजनीतिक दल विस्तार हुँदै गरेको कुरालाई हामीले त्यसलाई अन्यथा पनि सोच्दैनौँ, किनभने उसले आफ्नो एजेन्डा मार्फत जनतालाई कन्भिन्स गरेर सङ्गठित गरेर चुनाव लड्न पाइन्छ, चुनाव जित्न पनि पाइन्छ, सरकार गठन गर्न पाइन्छ। अहिलेको लोकतान्त्रिक विधि ठ्याक्कै यही हो, गणतन्त्र यसकै लागि हो। तर अरू दलहरू जेनजीको भावना भन्दै घरै पिछेका व्यक्ति पिछेका दल दर्ता गरे कोही एउटा अमुक व्यक्तिलाई त फाइदा होला, तर पार्टीको नाममा त्यो देशभरि केही हुनेवालै छैन।
त्यही दल दर्ता गर्नुभयो, कोही एकजना व्यक्तिको लागि वा दुईजना व्यक्तिलाई त्यही दलभित्रको एक दुईजनाको लागि त होला, तर मुलुकलाई त्यसले कुनै चेन्ज गर्दैन, बहुमत पनि आउँदैन। त्यसैले हामीले निर्णायक राष्ट्रिय शक्ति त्यो एमालेलाई बनाऊ मात्र भनिरहेका छैनौँ। हाम्रो माग एमाले भएको कारणले जनतालाई एमालेलाई बनाऊ भन्छौँ, होइन? तर जस्तो भनौँ न, जेनजी पछाडि जेनजीको भावना भन्दै दल दर्ता गरे साथीहरूले,
ती दलहरू त प्रतिस्पर्धी होइनन् होला तपाईँहरूको लागि त।
त्यही त त्यही हो।
आगामी चुनावमा च्यालेन्ज त रासोपा त
त्यो भएर मैले हाम्रो भनाइ चाहिँ के हो भने त्यसो भएर साथीहरू त्यसरी व्यक्ति पछिको नगर, अहिले पनि समय छ, चुनाव त बाँकी छ, होइन? त्यसो भएको हुनाले एउटा दल बनाउनुहोस्, सबैले एउटा दल बनाएर आउनुहोस्,
वैकल्पिकहरू मिले भने त तपाईँहरूलाई काङ्ग्रेस र एमाले त ठुलो
मिल्नुहोस्। होइन हामी यसबाट एक इन्ची पनि किन्चित पनि हामीलाई कुनै होइन हाम्रो भावनामा हामीले के पर्ला कि भन्ने हामी ठान्दैनौँ। किनभने आउनुहोस्, एकीकृत भएर आउनुहोस्, निर्णायक राष्ट्रिय शक्ति। हामीले त्यसो भन्दा हामी मात्र बन्छौँ भने अर्को बन्छ भने पनि निर्णायक राष्ट्रिय शक्ति बन, दल बलियो भन के, त्यो अलग अलग छुट्टा छुट्टै व्यक्ति पछिको दल नभन, एकीकृत दल बन, एउटा दल बन। त्योसँग प्रतिस्पर्धा त गर्छौँ नि, कि नेकपा एमाले चाहिँ सधैँभरि जित्नको लागि गठन भएको पार्टी त पक्कै होइन होला नि। अर्को शक्ति बलियो भयो, अर्को जनताले रुचायो, अर्को पार्टीले चाहिँ होइन बहुमत लिएर आयो, जनताले मत दियो भने त हामी स्वीकार्छौँ नि। लोकतन्त्र त्यही होला नि, लोकतन्त्रको राम्रो पक्ष त्यही होला नि।
पुरानालाई गाली गरेर स्थापित बनेका नयाँहरू मिलेर चुनावमा चाहिँ
त्यसैले म चाहिँ के देखेँ भने नेगेटिभ एटिच्युड बोकेकाहरू, नेगेटिभ दृष्टिकोण बोक्छ नि, गाली गर्ने, भत्काउने, टुटाउने, आगजनी, गाली, यसमा रमाउनेहरूको पार्टी, जसका कारणले गर्दाखेरि एकीकृत हुन नसकेको कारण पनि त्यही होला, नत्र त एउटै हुन्थ्यो होला नि। त्यो एकीकृत हुन नसक्ने कारण पनि त्यही होला। त्यो नेगेटिभ भिजनमा अडेको पार्टीहरू छन् र अब अलि सङ्गठनात्मक संरचनाको कारणले अब बिस्तारै पोजिटिभतर्फ अगाडि बढ्छ कि रासोपा चाहिँ, होइन? तर पनि उहाँहरू पनि पहिला गठन हुने ताकत उहाँहरू नेगेटिभ जगमा उभिएको हो। त्यही जगमा उभिएको कारणले त्यहाँ सङ्गठित भएका साथीहरू फुत्त फुत्त बाहिर निस्किन पनि थाल्नु भएको छ, होइन? त्यहाँ एक ठाउँ टिक्न सक्नु भएन नि, किनभने नेगेटिभ जगमा टिकेको अडेको पार्टी थियो। त्यसैले सबै पार्टी एक ठाउँमा उभिनुहोस्, एउटा पार्टी बन्नुहोस्, पोजिटिभ वेबाट आउनुहोस्, अर्कालाई गाली गरेर होइन, आफू काम गर न, आफू गर, आफू काम गरेर देखाऊ। किनभने अब त फेरि काम गर्ने समय पाएन भन्ने पनि लगभग त्यो समय पनि गइसक्यो।
तपाईँ एमाले चाहिँ तर्सिँदैन,
हामी सबै दलहरू एकीकृत भयो, दलहरू बलियो भयो, बलियो दलसँग चुनाव फेस गर्नु पर्यो भने हामी खुसी हुन्छ। अब एउटा एउटा सिङ्गल सिङ्गल दलहरू, सिङ्गल सिङ्गल व्यक्तिगत दल गठन गर्यो भने अब हामी एक्लै मैदानमा हुन्छौँ, होइन? एक्लै होइन।
काङ्ग्रेस छ नि तपाईँहरूलाई त,
त्यसो त अब एउटा पुरानो लोकतान्त्रिक राजनीतिक दल छ, होइन?
अथवा एमालेलाई चाहिँ काउन्टर दिनलाई भनेर अहिले नयाँ गठन भएको छ नेपाली कम्युनिस्ट पार्टी।
अब त्योसँग त हाम्रो अहिले खासै अब प्रतिस्पर्धा हुँदैन, होइन? उहाँहरू अलि आवाज ठुलो त गरिराख्नु भएको छ, न्युट्रल गियरका आवाज, त्यसमा गियर लाग्दैन, किन गियर लगाउने क्षमता, क्यापासिटी त्यो दलमा देखिँदैन। त्यसलाई आवाज छ, न्युट्रल गियरमा एक्सिलेटर बढी तान्यो भने आवाज ठुलो आउँछ। अहिले त्यो आवाज चाहिँ आइरहेको छ।
हुन्छ, यहाँलाई समयको लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ। हामीले एमालेको आसन्न 11औं महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर कुरा गऱ्यौँ। यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। हामी नयाँ अङ्कमा नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।